नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा नेपाली युवा चढेको तुइन काटेको घटना सम्बन्धमा छानबिन गर्न गठित समितिको प्रतिवेदनका आधारमा सरकारले धारणा बनाउने बताएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा दार्चुला घटना लगायत अन्य घटनाबारे जानकारी गराउँदै मन्त्री खाँडले दार्चुला घटनामा सरकार गम्भीर भएकै कारण छानबिन समिति बनाइएको बताएका छन्। उनले समितिको अध्ययन प्रतिवेदनका आधारमा सरकारले आवश्यक अडान लिने पनि धारणा व्यक्त गरे। समिति गठन भइसकेको अवस्थामा यस विषयमा सरकारले अहिले नै धारणा तय गर्नु उचित नभएको उनको भनाइ छ। उनले घटनाको प्रत्यक्षदर्शीसँग पनि कुराकानी भइरहेको धारणा व्यक्त गरे। गृहमन्त्री खाँडले महाकाली नदीमा झोलुङ्गे पुल बन्ने काम सुरु भइसकेको जानकारी गराएका छन्।
दार्चुला घटनाको बारेमा सरकार चाहिँ नि संवेदनशील र गम्भीर छ र 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन। अब नभेटिया कारणले चाहिँ उहाँको शव नभेटिया कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको खोजीका लागि महाकालीको हाम्रो वारी नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ र यसमा सरकार गम्भीर छ।
बैठकमा सांसदहरूले तुइन काटेको घटना सम्बन्धमा भारत सरकारसँग छलफल गर्न सरकारले ढिलाइ गरेको आरोप लगाएका थिए। एमालेका भैरव सुन्दर श्रेष्ठले एसएसबीले तुइनको लट्ठा काटेको भनेर प्रत्यक्षदर्शीले बताउँदा भारतसँग कुरा गर्न किन तयार नभएको भनी प्रश्न गरे।
अध्यक्षज्यू मार्फत म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहिँ चाहन्छु। गृहमन्त्रीज्यूले जयसिंह धामीका सन्दर्भमा तुइनबाट खसेर जयसिंह धामी बित्नुभयो या हराउनुभयो भन्ने कुरा चाहिँ नि राख्नु चाहिँ भयो। त्यहाँ गएका उहाँसँगै गएका थुप्रै साथीहरूले, प्रत्यक्षदर्शीहरूले, भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदा आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमाध्यक्षले बनेको सरकार किन डराइरहेको चाहिँ छ, भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन, हामीलाई चिन्ता लागिरहेको चाहिँ छ।
त्यस्तै सांसद कोमल ओलीले तुइन काटेर जयसिंह धामी नदीमा खसेको मानवीयता विरोधी र लज्जास्पद घटनामा सरकार समिति बनाएर मात्र बस्न नमिल्ने तर्क गरेकी छिन्।
तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो? धन्यवाद।
त्यस्तै बैठकमा गृहमन्त्री खाँडले जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा मृत्यु भएका रविदासको विषयमा पनि आवश्यक अनुसन्धान भइरहेको जानकारी गराए। उनले रविदासले आफूले लगाउने गन्जी च्यातेर पासो बनाई भेन्टिलेसनमा झुन्डिएको अवस्थामा फेला परेको जानकारी आफू समक्ष आएको बताएका छन्। नेपालमा सोमबार थप 3125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,613 PCR परीक्षणका क्रममा 2279 र 3198 एन्टिजेन परीक्षणका क्रममा 846 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,62,432 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जनाको मृत्यु भएको छ। यो सँगै 9,898 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,925 संक्रमित निको हुँदा हालसम्म 6,58,122 संक्रमितले कोरोना जितेका छन्। हाल 31,629 जना सक्रिय संक्रमित आइसोलेसनमा र 368 जना क्वारेन्टिनमा छन्।
अहिलेसम्म नेपालमा 36,22,480 वटा PCR र 3,25,779 वटा एन्टिजेन परीक्षण गरेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका नेता महेन्द्र यादवले प्रधानमन्त्री शेरबहादुर देउवाले जुनसुकै बेला पनि मन्त्री परिषद विस्तार गर्न सक्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले माधव नेपाल समूह पनि ढिलो चाँडो सरकारमा सहभागी हुने दावी गरे। उनले वर्तमान सरकार संविधानको धारा 76 को 5 अनुसार बनेको भन्दै प्रधानमन्त्रीले सबैलाई समेटेर अघि बढ्न चाहेको धारणा व्यक्त गरेका छन्। उनले कांग्रेसको क्रियाशील सदस्यताको विवाद पनि समाधानको चरणमा रहेको बताए। महाधिवेशन भदौको अन्तिम साताबाट प्रारम्भ भएर मङ्सिर पुससम्म सम्पन्न गरिसक्ने उनको भनाइ छ।
नेपाली कांग्रेस उहाँहरूले सरकारमा ल्याउन चाहनुहुन्छ, त्यसैले एक दुईवटा मन्त्रालय नेपाली कांग्रेसको कमै भए पनि नेपाली कांग्रेस त्यो अरान लिएर हामी यति लिन्छौँ त्यो सोचमा छैन। तैपनि आधीभन्दा अलिकता कमै भए पनि केही छैन, लिएर नेपाली कांग्रेस सरकारमा जान्छ। यो सप्ताहभित्र थोरै जुन क्रियाशीलको विवादहरू छ त्यो पनि टुङ्गिन्छ र महाधिवेशन भदौको अन्तिम साताबाट प्रारम्भ भएर मङ्सिर पुससम्म कङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ।
त्यस्तै एमाले नेता आनन्द प्रसाद पोखरेलले कांग्रेस माओवादी केन्द्र लगायतको गठबन्धनलाई दक्षिणपन्थी गठबन्धनको संज्ञा दिएका छन्। उनले माधव नेपाल पक्षले पार्टी र कम्युनिस्टलाई मात्र नभएर मुलुकलाई नै धोका दिएको तर्क गरे। आफूहरूले माधव नेपालले अघि सारेका 6 बुँदा माग पनि पूरा गरेको र हुँदाहुँदै पार्टी एकताको लागि अध्यक्ष पनि दिन तयार भएको बताएका छन्।
जसले जिन्दगीभरि नेकपा एमाले नेपाली कांग्रेस प्रतिस्पर्धा गरेको छ, हाम्रो दस्तावेजमा पनि अहिले प्रतिस्पर्धी पार्टी नेकपा नेपाली कांग्रेस हो भनेर किटान गरिएको छ। हराउनु पर्ने पार्टी नेपाली कांग्रेस भनेर भनिएको छ। दस्तावेजको नौ महाधिवेशनको दस्तावेज त्यही किटान गरिएको छ। त्यो दस्तावेज परिवर्तन भएको छैन। त्यो परिवर्तन नभएको अवस्थामा जो कम्युनिस्ट पार्टीको सरकार ढाल्नको लागि दक्षिणपन्थी गठबन्धनमा शेरबहादुर देउपाको नेतृत्वमा भोट हाल्नु भनेको कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट सिद्धान्तबाट, कम्युनिस्ट सोचबाट त्यो सरासरी त्यो कम्युनिस्ट आन्दोलन पार्टीप्रति र देशप्रति र संसदीय राजनीतिप्रति गरेको धोका हो, गद्दारी हो।
त्यस्तै साक्षात्कारमा जसपा कार्यकारिणी सदस्य मनिष सुमनले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम पार्टीका 3 नेताले चाँडो टुङ्गो लगाउने स्पष्ट पारे। नेता सुमनले सत्तापक्षी गठबन्धनले छिटो छरितोमा सरकारले साझा कार्यक्रम ल्याउने पनि बताएका छन्। ललितपुर महानगरपालिकाले नगर प्रहरीको सक्रियता बढाएर सेवामा प्रभावकारिता ल्याउन एलएमसी पुलिस एक्सन टिम गठन गरेको छ। सोमबार ललितपुर महानगरले नगर प्रहरी प्रमुख सीताराम हाचेतीको संयुक्त नेतृत्वमा 15 सदस्य एलएमसी पुलिस एक्सन टिम गठन गरेको हो। नगरभित्र विपदमा परेकालाई सहजीकरण र आवश्यक सहयोग गर्न तथा नगरवासीको समस्यालाई सम्बोधन गर्न टिम गठन गरेको महानगरले जनाएको छ। एलएमसी पुलिस एक्सन टिम घोषणा कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नगर प्रहरीलाई आम नागरिकको सहयोग र सुरक्षामा परिचालन गर्ने बताएका छन्। एक्सन टिमलाई महानगरले ज्याकेट, अग्नि नियन्त्रणमा आवश्यक पर्ने उपकरणहरू लगायत सामग्री उपलब्ध गराएको छ। लागु औषध कोकिनसहित प्रहरीले 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध नियन्त्रण ब्युरोले सोमबार पत्रकार सम्मेलन गर्दै काठमाडौँका विभिन्न स्थानबाट 1 किलो 512 ग्राम कोकिनसहित उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको हो। प्रहरीले साउन 7 गते काठमाडौँको पकनाजोलको एक होटलबाट 4 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूबाट 500 ग्राम कोकिन फेला परेको थियो। पक्राउ परेका मध्ये मन गुरुङको डेरा खान तलासी गर्दा 2 किलो 400 ग्राम सुन समेत फेला परेको ब्युरोका प्रमुख एसएसपी हृदय थापाले जानकारी दिए। प्रहरीले बरामद गरेको सुन नक्कली भएको पुष्टि भएको छ। प्रहरीले साउन 10 गते चितवन भरतपुर महानगरपालिका 7बाट गोर्खा बार्पा घर भएका 45 वर्षीय सुरज गुरुङलाई भाग्दै गरेको अवस्थामा पक्राउ गरिएको र त्यसपछि अनुसन्धान गर्दै जाँदा थप व्यक्ति पक्राउ गरेको थापाले बताएका छन्।
लामो समयको निगरानी पश्चात यस लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले यही 7 गते पखनाजोल स्थित एउटा होटलमा लागु औषध कोकेनको कारोबार भइरहेको अवस्थामा तीनजना व्यक्तिलाई पहिला पक्राउ गर्यौँ। कोकेन 500 ग्राम र निजहरूको कोठा खानतलासी गर्दा पुनः मन गुरुङको कोठाबाट सुन जस्तो देखिने पहेँलो धातु 2 थान र जम्मा तौल 2 किलो 400 ग्राम सहित हामीले पक्राउ गऱ्यौँ भने एकजना व्यक्ति फरार थियो, उसलाई पुनः हामीले पक्राउ गऱ्यौँ। त्यस पश्चात उनीहरूको सूचनाको आधारमा सुजन गुरुङ भन्ने व्यक्तिलाई हामीले सुरज गुरुङ भन्ने व्यक्तिलाई भाग्दै गरेको अवस्थामा हेटौँडा चितवनबाट हामीले पक्राउ गऱ्यौँ र पुनः निजको इन्फर्मेसनको आधारमा 683 ग्राम कोकेन हामीले तारकेश्वर नगरपालिकाबाट चाहिँ बरामद गर्न सफल भयो भने एउटा डिजिटल तराजु समेत बरामद भएको थियो र उसको इन्फर्मेसनमा पुनः हामीले अन्जु थापा मगरलाई पक्राउ गऱ्यौँ र जसको साथबाट 329 ग्राम कोकेन र कोकेन बेचे बापतको नगद 7,50,000 हामीले बरामद गर्न सफल भयौँ भने त्यस पश्चात उनीहरूको इन्फर्मेसनको आधारमा हामीले टोटल 13 जना व्यक्तिहरू पक्राउ गरेर अहिले सबैजना अनुसन्धानको क्रममा छ।
त्यसपछि प्रहरीले अन्जु थापा मगरलाई 329 ग्राम कोकिन र 7,50,000 सहित पक्राउ गरेको थियो। त्यस लगत्तै थप अनुसन्धान गर्दा रानीबारी बस्ने मुना तामाङ र रक्की आले मगरलाई नियन्त्रणमा लिएको ब्युरोले जनाएको छ। साउन 11 गते प्रहरी काठमाडौँ रानीबारीबाट नै रोयल थापा मगर, टोखाबाट सन्दीप पटेल, मिराज ढकाललाई नियन्त्रणमा लिएको र त्यसपछि सुदन शाक्य र मच्छिन्द्र धमला पक्राउ परेको ब्युरोको भनाइ छ। बरामद गरेको कोकिनको मूल्य बजारमा करिब 4.5 करोड रहेको प्रहरीले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले सोमबार अध्यक्ष कर्मा छिरिङ शेर्पालाई राजीनामा बुझाएका हुन्। राजीनामा दिएपछि पत्रकार सम्मेलन गर्दै राईले फुटबलमा देखिएको पछिल्ला गतिविधिहरू दुवैतर्फबाट बन्द गर्न आग्रह गरेका छन्। अहिले नेतृत्वको टकरावका कारण फुटबलको हित नहुने भन्दै राईले अहिले एकले अर्कालाई हिलो छ्याप्ने काम बन्द गर्न आग्रह गरे। उनले कुनै व्यक्ति विशेषका कारण नभई फुटबलको विकासका लागि वातावरण बनाउनका लागि आफूले राजीनामा दिएको बताएका छन्।
खास गरी यो कहाँबाट मैले घटनाक्रम उत्पन्न भयो भन्दाखेरि विगतको चाहिँ तपाईँको चाहिँ मुख्य प्रशिक्षक र वरिष्ठ उपाध्यक्षज्यू र दुईजना सञ्चारकर्मीको बिचमा चाहिँ विवाद उत्पन्न भएको थियो। त्यो विवादलाई समाधान गर्ने सन्दर्भमा मैले व्यक्तिगत रूपमा निकै मेहनत गरेँ भन्ने मलाई लाग्दछ। मैले मेरो ठाउँबाट जति सक्थेँ मैले मेहनत गरेँ, तर त्यसैको निम्ति त्यसलाई समाधान गर्ने भनेर हामीले केन्द्रीय कार्य समितिको बैठक आयोजना गरेका थियौँ। र मेरो मत के थियो भन्दाखेरि सकेसम्म यो सामान्य विषय थियो। वास्तवमा एउटा चाहिँ प्रमुख प्रशिक्षकले जे किसिमको उसले चाहिँ तपाईँको चाहिँ हामीलाई भन्यो एन्फालाई कि हामीलाई चाहिँ मलाई सेक्युरिटीको प्रब्लम भयो भन्ने उहाँको कुरा थियो। त्यो उहाँको कुरा थियो भने त्यसलाई हामी चाहिँ म्यानेज गर्न सक्थ्यौँ। त्यहाँ अलिकति हाम्रो चाहिँ त्यहाँ पनि हाम्रो एन्फाको तर्फबाट कमजोरी भएको छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ दुईजना सञ्चारकर्मीको बिचमा जुन कुरा आएको थियो त्यो पनि हामीले एन्फाले नै त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो, किनभने कोच प्रशिक्षक भनेको हामीले चाहिँ हाम्रो जिम्मामा आएको व्यक्ति हो। त्यस कारणले गर्दा उहाँले गरेको राम्रा नराम्रा कुराको जस अबजस वा जिम्मा हामीले लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो विषयमा पनि हामीले चाहिँ जिम्मा लिएर वा हामीले चाहिँ त्यसलाई चाहिँ क्षमा माग्दा वा एक्सक्युज गर्दा हुने विषय थियो भन्ने मलाई लाग्छ। त्यो पनि हामी त्यहाँबाट पनि चुक्यौँ। र फेरि पछिल्लो समय चाहिँ उपाध्यक्षज्यू र कोचको बिचमा जे समस्या उत्पन्न भयो त्यो पनि निकै ठुलो समस्या थिएन, त्यसलाई चाहिँ हामीले सामान्य रूपमै हल गर्न सक्दथ्यौँ, तर पनि त्यसबाट पनि हामी चुक्यौँ।
राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले राजीनामा प्रकरणमा असन्तुष्ट रहेका राईले प्रवक्ताको जिम्मेवारीबाट हट्ने निर्णय गरेका हुन्। ओलम्पिक खेलकुद प्रतियोगिता सञ्चालन भइरहेको जापानका अन्य 4 क्षेत्रमा पनि सङ्कटकाल घोषणा गरिएको छ। यसअघि टोकियो र ओकिनावामा सङ्कटकाल लागू हुँदै आएकोमा चिबा, कानागावा, साइतामा र ओसाकामा पनि सङ्कटकाल लगाइएको हो। कोरोना भाइरसको महामारी फैलिँदै गएकाले महामारी न्यूनीकरणका लागि सङ्कटकाल लगाउनु परेको अधिकारीहरूले जनाएका छन्। टोकियोबाट नजिकै रहेको क्षेत्रमा सङ्कटकाल लगाइएको हो। सङ्कटकाल यही अगस्त 31 सम्म लागू हुने जनाइएको छ। टोकियो र ओकिनावामा लगाइएको सङ्कटकाल पनि अगस्त 31 सम्मका लागि तय गरिएको छ। जापान सरकारले सङ्कटकालसँगै महामारी नियन्त्रणका लागि अन्य व्यवस्थामा पनि कडाई गरेको छ। त्यसैगरी खोप अभियानलाई पनि तीव्रताका साथ अघि बढाइरहेको छ। सरकारले अन्य 6 क्षेत्रमा पनि खुकुलो सङ्कटकाल लगाएको छ। ती क्षेत्रहरूमा महामारी पनि कम रहेको र प्रतिबन्धात्मक व्यवस्थाहरू पनि खुकुलो बनाइएको अधिकारीहरूले बताएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।